आनन्द
तालाबन्द गरेर यति यति हुँदै हुँदै त्यो यति अब बल्ल समात्नेमा आइयो, अब बस्नेमा आइयो, गर्नेमा आइयो नि त। अब त
त्यो तालाबन्दी गरेर समाधान हुने भयो भने सकिहाल्यो। तपाईँहरूलाई कति गर्यो कति गर्यो, देशै थपा गऱ्यो, पुरानी पोखरी मात्रै के
किन हामीले त त्यो आखिर आन्दोलनै गरेर आएका मान्छे हौँ, आन्दोलन गरेर व्यवस्था ल्याएका मान्छे हौँ। त्यसोबाट मेयर हुनुभएको, तपाईँहरू वडा हुनुभएको, आन्दोलन नगरेर केही हुँदैन।
हो, सबै यहाँ लेखेर यो सबै कङ्क्रिट हो।
आउनुभयो विकास भाइ, अर्को को आउनुभएको थियो अरे पहिला?
नाम बिर्सेँ मैले।
है, मन्दिरको बलियो झिकेदेखिबाट होइन उहाँले खोज्नु भयो।
मेयरलाई भित्र मलाई गाली गरेको
कस्तो राम्रो हुन्छ त्यसरी तपाईँ सम्पदा अनुसार निर्माण पुनर्निर्माण गर्नु पर्यो, त्यति मात्र हो। जनताको चाहना त्यही मात्र हो मेयर साहब, होइन?
त्यो त छिटोभन्दा छिटो गर्नु भने मैले सबै डिटेल मलाई थाहा छैन।
तपाईँले चाँडै चाहिँ नि भाइटिकामा चाहिँ नि यो मन्दिर चाहिँ नि खुलोस्।
जस्तो मैले उहाँलाई भनेको हो कि पैसा कार्यपालिका तपाईँलाई पठाएको पैसा छिटोभन्दा छिटो खर्च गर्नुहोस्, मैले त्यति मात्र भनेको छु। कुन काम गर भनेको छु। तपाईँलाई त्यहाँको आवश्यकता वडाको प्राथमिकता जुनसुकै काम गर्नु।
अभी
काम छिटो गर भने यहाँ पनि मैले तपाईँले प्राविधिक काम सक्भर छिटो गर है, जनगुनासो धेरै आयो, ढिलो भयो मेरो आयो, छिटो गर भन्नु। त्यसमा डिटेल कुरा मलाई थाहा छैन। डिटेलमा चाहिन्छ मैले पटक पटक भनेको छु। हाम्रो विभागीय प्रमुख डाक्टर इन्द्र कुमार रेग्मी हुनुहुन्छ, उहाँसँग सबै प्राविधिक डिटेलमा मलाई नीतिगत रूपमा कुरा मलाई
अब त्यही कुरा गर्न लागेको। अब तपाईँ नहुँदाखेरिको अवस्थामा नै यो किसिमका कोटेसनहरू भएको थियो, त्यही अनुसारले काम अगाडि बढेको त्यो कुरा प्रश्न पार्नु भयो होइन। अब यहाँ जसरी जुन किसिमले काम भइराखेको भनेर विवाद निक्लियो चाहिँ के कसरी गर्नुहुन्छ?
यसलाई दुईवटा कुरा तपाईँले सोधेको, एउटा पोखरीको साइजको, पोखरीको साइज एक इन्ची पनि घट्दैन होइन, एक इन्ची पनि घट्दैन। मैले मेरो प्राविधिकसँग बुझ्दाखेरि यो किन कङ्क्रिट लाउँदाखेरि त्यहाँ पानी चुहेको हुनाले पानी रोक्ने, इनार पोखरीमा पानी रहेन, अहिले पनि कहीँ पनि पानी रहेन, पानी छैन। अहिले पनि त्यो पानी राख्ने भयो भने त्यो पानी चुहिन्छ, पानी रोक्नलाई बनाएको भन्दैछु। मेरो प्राविधिक त्यही रिपोर्ट दिएको छ। अब यो पुनर्निर्माणको क्रममा कङ्क्रिट युज गर्ने कि नगर्ने भन्दैछ भने मैले अघि पनि भनिसकेको छु, त्यो हिजोको मैले डिटेल हेरेको छैन। आज म पहिलोपटक यहाँ आएर त्यो विवाद आइसक्यो हेर्न आइरहेको छु। त्यो पनि विवादकै बिचमा मैले उपमेयरज्यूलाई पटक पटक भने आउनुहोस् तपाईँ आउनुहोस्, हेरौँ, सँगै बसेर हेरौँ, सँगै गरेर निर्णय गर्न। अब सँगै बसेर छलफल गरेर भोलि निर्णय गर्न सजिलो हुन्छ। वडा अध्यक्षलाई पटक पटक फोन आइदिनु भयो, त्यो उहाँलाई धन्यवाद छ। अध्यक्ष त आइदिनु भयो नि त, कमसेकम आएर सँगै बसेपछि हेरेपछि थाहा त भयो। त्यस कारण म दुईवटा कुरा, एउटा चाहिँ साइज 1 इन्च पनि घट्दैन, अर्को भनेको पुनर्निर्माण कुरामा सम्बन्धित निकाय व्यक्तिले के भन्छ ठुलो कुरा होइन, आधिकारिक निकाय छ नि त, त्यो निकायसँग समन्वय गरेर काम गरिरहेको छु, उहाँहरूको समन्वय गर्छौँ। त्यसपछि थप निर्माण छ भने के कसरी अगाडि जाने हो त्यो बेलामा हामी निर्णय गर्छौँ।
जस्तो कि मेयर साहब, जस्तो बिहान आइपुग्नु मेयर साहबले तालाबन्दी गरेर जानुभयो, हजुर आउनुभयो, ताला खोलेर भित्र बस्नुभयो। जनताले चाहिँ आफ्नो जनताको काम गर्न भनेर प्रतिनिधि चुनेर पठाए। यसरी सुरुवातमा यसरी विवाद बन्यो, विवाद कसरी काम गर्नुहुन्छ त समन्वय गरेर अब मेयर उपमेयरले?
यो विवादको विषय होइन मलाई लाग्छ। जस्तै उमेरजीले यहाँ आएर निरीक्षण गर्न पाए जस्तै मेयरले पनि निरीक्षण गर्न त पाउनु पऱ्यो नि त। जब विवाद आयो, विवाद मैले सुन्न पाउनु पऱ्यो। मैले त मिडियाका साथीहरू पनि यहाँ थुप्रै छन् भने सुने, उहाँहरूलाई पनि जिज्ञासा राख्न पाउनु पऱ्यो। के त मैले अहिले पनि तपाईँसँग भन्ने सुझाव छ भने दिनुहोस् है, राम्रो सुझाव ग्रहण गर्छु। जस्तै यहाँ इनार छ भने इनार कहीँ छ भने भन्नुहोस्, म त्यो संरक्षण गर्छु। मुहान छ भने भन्नुहोस्, मुहान संरक्षण गर्छु। कसैले यहाँ हिजो चाहिँ अब सम्पत्ति लुकाइरहेको छ, गरगहना अमूल्य गरगहना छन् भने यहाँनिर छ भने त्यहाँ हामी त्यो संरक्षण गर्छौँ। त्यसलाई चाहियो भने नेपाल प्रहरी आर्मीलाई पनि राखेर त्यो उत्खनन गर्छौँ, खोज्छौँ। अहिलेसम्म त यहाँ पानी त छैन, कहीँ पनि देखिएन कि मैले थाहा भएन। कसैलाई थाहा छ भने त्यो भन्नुहोस्। यहाँ कङ्क्रिट चाहिँ नि पहिलोपटक मेयरले युज गर्यो भनेर जुन अफवाह फैलायो त्यो होइन, तपाईँ अलि यहीँ हेऱ्यो भने कङ्क्रिट त्यही हुन्छ, त्यो मैले मात्र गरेँ। अघि एकजना मिडिया सबैभन्दा उ गर्ने मिडिया भाइलाई सोधेको थिएँ, अब महेन्द्रको पालामा गरेको, अब महेन्द्रको दोष मलाई गाली गर्ने होइन। त्यो बेला अब पुनर्निर्माण गरेर ठिक छ, त्यो पनि गलत भइरहेछ, त्यसलाई पनि करेक्सन गरेको पनि त्यो पनि राम्रो गरेर पठाउँ भन्यो भने त्यो राम्रो हो। तर व्यक्तिगत रूपमा आक्षेप लगाएर कोही मुक्त हुनु खोज्छ भने त्यसलाई राम्रो सङ्केत दिँदैन। भेद विवाद मेरो होइन, उहाँले के भन्यो भने थाहा छैन, म मेरो चाहिँ उहाँसँग विवाद छैन, समन्वय गरेर मैले काम गरिरहेको छु। होला असन्तोष भयो, उहाँलाई कतैबाट दबाब आयो हुन मैले सुनेको थिएँ हिजो चाहिँ नि कतै यता च्याम्बरतिर बस्यो भन्ने पनि सुनेको थिएँ होइन। च्याम्बरतिर बसेर आज यसो गर्नुपर्छ, तालाबन्दी गर्ने भनेर नीतिगत निर्णय गर्यो, पार्टीगत निर्णय गरेर आयो भन्ने पनि हल्ला चाहिँ सुनेको थिएँ। यो थाहा छैन, त्यो च्याम्बरतिर बस्यो भने केही यतातिर भन्दै थियो। त्यहाँ बसेर नीतिगत रूपमा मेयरलाई असफल बनाउनुपर्छ, मेयरलाई बदनाम गराउनुपर्छ आएको भनेर आएको भए अर्को कुरा हो, नत्र मेरो त्यस्तो विवादमा म फोनै नगर्ने, फोन गरेकै छु मैले पटक, तपाईँहरू अगाडि पनि फोन गरेको छु होइन। मेयरज्यूलाई अब हाम्रो अध्यक्षलाई पनि पटक पटक मैले फोन गरेकै हो, उहाँ आइदिनु भयो, अलिकति खाना खाइरहेको छ, अलिकति ढिलो हुन्छ भन्ने भयो, अलिकति ढिलो भयो भने आइदिनु त भयो नि त। यहाँको जुन समुदाय भनेको उहाँलाई पनि भनेको छु, उहाँहरूको कुरा पनि सुनेको छु। मैले त संस्थागत निर्णय कसैले यसो गर भनेर गर्न थाल्यो भने त त्यो त बिग्रिन्छ, विज्ञहरू धेरै छन्, तर विज्ञ व्यक्ति भन्दा पनि संस्थालाई हामीले मान्ने, संस्थागत निर्णय गरेर अगाडि बढ्छ। पुनर्निर्माण कार्य त्यसपछि कसरी अगाडि
गाडी उता गाडी यता होइन,
यता बोलाएको यता।
गाडी गाडी आइसकेछ।
कुनै पनि मोनुमेन्ट त्यसलाई बिगार्न पाइँदैन, त्यस कारण त्यस्तो भन्ने बनाउनु भएको जुन त्यो पार्क बनाउनु भएको त्यो एउटा अगेन्स्ट the त्यो ल नै होइन। त्यसको लागि
त्यो यो भित्र पर्दैन, बाहिर पर्छ।
बाहिर त्यो जुन बाहिर पर्नु भन्ने त्यो पनि एउटा ऐतिहासिक क्षेत्रमा त्यस्तरी अब मोडर्नाइजेसनको नाममा
अहिले पार्क छ नि भाइले हेऱ्यो भने त अहिले माथि पार्क छ, यो जुन शान्ति वाटिका छ अहिले पार्क बनिरहेको छ।
पार्क त छ।
अहिले कसैले बोलेको छ र आहा कत्रो कस्तो राम्रो बनाएको छ, अझ यसलाई सौन्दर्यकरण गर्नु पर्यो भनेर आएको छ। पार्क त अहिले पनि छ, शौचालय अहिले नै छ।
अनि तपाईँले भनेअनुसार त त्यो लाइक डेली वान
म आउने भन्दा पहिला पार्क हामी मलाई जानकारी छ, पार्क बनाउने पहिला घर भड्काउने म आफै पनि थिएँ होइन, पार्क बनाउने भनेर यसलाई सौन्दर्यकरण गर्ने भनेर त्यो छ। अहिले पार्क अघि मैले भाइहरूलाई देखाएको थिएँ, त्यहाँ त पार्क त अहिले पनि छ नि त, शान्ति वाटिका भनेर
जुन त्यो कफी सप भन्नुभयो नि त, जुन
कफी सप पनि त्यहाँ माथि नै हो, यहाँ तल होइन। रानी पोखरीभित्र त्यो संरक्षण कसैले भनेकै छैन के पोखरी
रानी पोखरीमा चाहिँ पोखरी नै हुन्छ, उता चाहिँ
भनेपछि त्यो बाहिर।
पोखरी हो।
जे होस् कफी खाँदै हामी पोखरीको सिन हेर्न पाऊँ भन्ने तपाईँको भनाइ।
यसको दक्षिणपट्टि दक्षिण पोखरी साबिक अनुसारै हुन्छ।
प्राविधिकले मलाई दिएको अनुसार पानी चुहेको हुनाले पानी रोक्नलाई मात्र कङ्क्रिट, माथिबाट त्यो पनि देखिँदैन, माथिबाट केही पनि देखिँदैन, पानी मात्र देखिन्छ।
देखिनु
पानी चुहाटको लागि चाहिँ कङ्क्रिटको।
पानी चुहाटलाई मात्र बनाएको भने मेरो प्राविधिक दिएको रिपोर्ट त्यही हो होइन। अब त्यो के हो मलाई थाहा छैन प्रविधिको आधारमा होइन। पानी नराखी त्यसै वालमा नराखिकन पानी बस्छ भने त्यो पनि छ, पानी नलागिकन यहाँ आउँ पानी पानी रुट लेभल
रुट लेभलमा चाहिँ सिमेन्टेड हुने भयो रुट लेभल।
अनि मैले
होइन, साइड साइडमा पानी नचुइने मात्र, त्यो त मलाई
ए रुटमा चाहिँ केही पनि हुँदैन,
एउटा सुनेको सर, एक्सक्युज मी सर,
केही पनि हुँदैन। त्यहाँ चाहिँ त्यो पानी चाहिँ उतातिर चुहियो भने चाहिँ अहिले पनि देख्नु हो, तर पानी त अहिले आइराख्नु पर्ने हो नि त। यहाँ तल इनार भयो कुवा भयो, सेफ्टी लागि मात्र हो।
त्यो सेफ्टीको लागि मात्रै।
अनि जुन
त्यो पानी त पानीको सतह मुनि रहन्छ, पानीबाट देखिँदैन। पानी नचुयोस्, पोखरी पोखरी जस्तै होस्, नत्र अहिले पनि पानी राख्ने पानी सुकेर जाने चुहेर जाने भयो भने त्यो हुन्छ भने प्राविधिक त्यो हो। त्यो नगरिकन अर्को विकल्प छ भनेर सम्बन्धित विज्ञहरूले भन्छ भने त्यो त हामी छलफल चलाउन सक्छौँ।
जुन
भाइले जुन सोध्नुभयो, टोइलेट अहिले पनि त्यहाँ त्यहाँ छ, मैले देखाइरहेको छु, टोइलेट त्यहाँ छ हो। रेस्टुरेन्ट अहिले पनि उतातिर छ, माथि एकछिन यहाँ बसेर माथि बसेर जुन त्यो हाम्रो प्रताप मल्लको शालिग छ, शालिगभन्दा उतातिर दक्षिण भागमा बस्छ, त्यो रानी पोखरी एरियाभित्र पर्दैन। अहिले नै त्यहाँ सबै छ होइन, पार्क छ, त्यो पार्कलाई अझ व्यवस्थित गर।
जुनलाई
जस्तै पहिला यहाँ पनि त गार्डन हो नि त, होइन गार्डन छ, यो गार्डनमा पहिले पनि यहाँ फुल रोपिरहेको थियो नि त।
सिस्टमाइज गर्नु पऱ्यो,
आउँदा तपाईँ हामी सबै घुमेका छौँ, अझ यसलाई राम्रो बनाउनु मात्र हो, त्योभन्दा बिगार्ने केही पनि होइन।
कुरा चाहिँ केमा गएर अल्झिरहन्छ त्यसरी?
अनि जुन केमा अनि यसले उनीहरूले भने अब विपक्षीले भनेअनुसार चाहिँ I mean अब त्यो एउटा
होइन, विपक्षीले विपक्षी होइन, यहाँ यो कतै कङ्क्रिट युज गरेर मेयरले चाहिँ पहिलोपटक चाहिँ कङ्क्रिट युज गरेर पहिलोपटक कङ्क्रिट युज भएको होइन।
त्यो त थाहा भयो, किन 2032मै भएको थियो, 32मै भएको थियो।
मैले तपाईँलाई क्लियर अघि भाइलाई एकजनामा 2032मा महेन्द्रले बनाएको भयो, त्यो मलाई थाहा छैन कसले बनायो भने थाहा छ, कहिले बनायो भने थाहा छैन, फेरि त्यसको जिम्मा म लिँदैन, जसले बोलेको उहाँले जिम्मा लिनु।
अनि जुन त्यो डिओएको छ, डिपार्टमेन्ट अफ आर्कियोलोजी र तपाईँहरूको त्यो म्याप नै यो फरक छ भन्छ, त्यो विवादै छ जुन अब त्यो
त्यही भएर मैले उनीहरूलाई बोलाएर सल्लाह गर्छु, त्यो तुरन्तै गर्छु, त्यो त हामी गर्छौँ नि, उहाँहरूसँगै हो।
कहिले हुन्छ त्यो सल्लाह चाहिँ?
व्यक्तिगत व्यक्तिले यहाँ के भन्यो म त्यो कुरा होइन, आधिकारिक रूपमा संस्थालाई मान्ने हो, संस्थाले मान्ने।
सो भनेपछि अहिले जुन अनि जुन कि हल्ला पनि यस्तो छ कि बेसमेन्टमा चाहिँ स्विमिङ पुल जस्तो टाइल पनि लाउने भन्ने हल्ला
हल्ला चाहिँ नभन्नु, अब कसले के भन्छ थाहा छैन।
भन्नाले एउटा आरोप पनि थियो। अब त्यो जुन
त्यस्तो सबै डिटेलमा इन्फर्मेसन चाहिन्छ। मैले फटक कुरा भने डाक्टर उत्तम कुमार रेग्मी भनेर मैले भनेको छु, मेरो विभागीय प्रमुख उहाँ हुनुहुन्छ, उहाँसँग इन्फर्मेसन लिनुहोस्।
प्राविधिक कहाँ हुनुहुन्छ उहाँ?
डिटेल नगरपालिका कर्मचारी हो।
सो भनेपछि विवाद अहिले कहिलेसम्म हुन्छ त? अब यो काम कहिलेसम्म सुचारू हुन्छ? किनकि यो भनेको एउटा अब
हामी सम्बन्धित निकायसँग बस्छौँ, सँगै बस्छौँ, अब त्यो निकाय छलफल गर्छौँ।
धेरै भयो सुक्खा सुक्खा लागेको रानी पोखरी, कहिले चाहिँ अब भराभरी एकदम।
किनकि अब यो त धेरै नै भइसक्यो अब।
मेरो चाहना पनि तपाईँको जस्तै हो, छिट्टो बनाऊ भन्ने हो। मैले मेरो इन्जिनियर र ठेकदारलाई पनि गाली गरेको छु, कति रिसायो भने थाहा छैन, छिटो गर ढिलो भयो, जनताले गाली गर्न थाले, जनताले अरूलाई थाहा छैन।
अनि ठेक्का तोडिँदैछ भन्ने पनि सुनेको थिएँ, ब्ल्याक लिस्टमा राखेको ठेकदारलाई भन्ने कुरो पनि आएको थियो, के हो त्यो?
त्यो कुरा प्राविधिक कुरा अब यहाँ केही पनि नभन्नु, त्यो भित्रको कानुनी कुरा प्राविधिक कुरा अब त्यो मलाई थाहा छैन, त्यो प्रक्रियामा जाने कुरा हो, त्यो प्रक्रियामा।
अनि जुन डेप्युटी मेयरले पनि जुन आक्रोश हुनुहुन्छ नि, जुन मलाई के अरे त्यो छलफल नगरिकन किन मलाई यस्तो के अरे यस्तो उस गर्यो, यस्तो कदम चाल्यो भनेर उहाँले पनि आरोप लगाउनु भएको थियो।
सोधेन।
जुन हिजो एउटा त्यो च्याम्बरमा त्यो के अरे उहाँले भन्नुभएको थियो, मैले त्यो म त्यति बेला जुन अब उहाँले बोल्नु पनि भएको थियो मिडियामा
हिजो पनि मिडियामा बोल्यो, आज पनि मिडियामा बोल्यो भन्ने सुनेको छु। तपाईँले के सुने थाहा छैन, मैले सुनेकोमा तपाईँले आफै अगाडि हुनुहुन्छ। मैले यहाँ 5 चोटि फोन गरेर उहाँ बोलाएको छु, के हो बसौँ सँगै बसेर छलफल गरौँ। वडाअध्यक्षलाई फोन गरेर तपाईँहरू अहिले फोन गरेर बोलाएको छु, के हो समस्या जे हो त्यहाँ समाधान पनि छ। मेरो होइन कि यो त सम्पदा भने मेरो होइन त, अरू केही भाइले बनाएको चाहिँ नेवारको हो, नेवारको मात्र होइन सबैको।
सबैको
यहाँ कसको कल्चर हुनेछ र? तपाईँको कल्चर मेरो भयो, मेरो कल्चर तपाईँको कल्चर, अब सबै नेपाली भइसक्यो। अब हिजो जसले बनाएको पनि हाम्रो भइसक्यो। सम्पदा भनेको यो हो। अब युनेस्को भने कहाँ छ र? हाम्रो हो र? युनेस्कोले पनि लिस्टेड भयो भने हामी बिगार्न पाउँदैनौँ। मान्छे चिन्दैन, युनेस्कोले सर्टिफाइड गर्यो भने हामी त्यो सम्पदा सूचीमा पर्छौँ। अब उनीहरूको पनि भइसक्यो, अब त विश्वकै सम्पदा भइसक्यो। त्यो नेपाली नेवारको मात्रै, नेपालको पनि विश्वकै सम्पदा भनिसकेको ठाउँमा अब त्यो कुनै जात विशेष जोडेर त्यसलाई फेरि हामी बिचमा अनावश्यक रूपमा सामाजिक सद्भाव बिगार्ने काम पनि गर्नु हुँदैन। सबै भइसक्यो। हिजो को थाहा छैन, प्रताप मल्ल पनि चिन्दैनौँ, तर उसले बनाएको भने कसले के के बनाएको जति सम्पदा बनाएको छ हामीले संरक्षण गर्ने हाम्रो दायित्व, संरक्षण गर्छौँ।
जुन तपाईँले एउटा पनि कोटिङ गर्नु बाबु बाजेको के अरे त्यो हामीलाई किन मान्ने अब नयाँ गरौँ
होइन, त्यसलाई यस्तो हो, हिजो जे छ सम्पदालाई संरक्षण गर्दै त्यसलाई अझ सौन्दर्यीकरण गर्नुपर्छ भन्ने मेरो भावना। सौन्दर्यीकरण गर्नुपर्छ, ब्युटिफिकेसन
ब्युटिफिकेसन।
नमासिने गरी तर मास
नमास्ने। जस्तै अहिले भने नि, अहिले तपाईँलाई भाइलाई भने जस्तै अहिले कङ्क्रिटको कुरा आयो, त्यो कङ्क्रिट भने यहाँ पनि कङ्क्रिट, यहाँ कङ्क्रिटको यो वाल छ, यसलाई पनि भत्काएर अर्को बनाउन सकिन्छ नि।
तर अनि भनेको छ
अब यही बनाउनु पर्छ भने त फेरि सम्पदा हो कि होइन? जुन तपाईँले देखिरहेको छ यो कङ्क्रिट हो, त्यो मैले बनाएको होइन हो, देखिन्छ।
कङ्क्रिट छ त्यहाँ, उ नै छ, डन्डी नै छ।
अब भोलि यसको सतह अर्को राखौँ भने, राम्रो राखौँ भने त नपाइने भन्ने त भएन नि त।
हिजो यहाँ फुल रुख दुईवटा थियो, अर्को दुई चारवटा रोपौँ भन्नु त नपाइने त होइन नि। हिजो यहाँ एक सिजनमा फुल फुल्थ्यो, अहिले 12 महिना फुल फुलाउँ भन्नु त नपाइने त होइन नि। अनि सौन्दर्यकरण पाइँदैन, बाउबाजेले जे गर्यो त्यही गर्नुपर्छ भन्ने त्यो होइन। मेरो आशय चाहिँ हिजो जे गरिरहेको त्यसलाई बचाउँदै त्योभन्दा अगाडि बढ्ने, मेरो अगाडि बढ्नेको त्यो बाउबाजेले बनाएको मास्ने हुँदैन। जे गरेर त्यसलाई संरक्षण गरे, मौलिकता पनि संरक्षण गरे, त्यसलाई अझ सौन्दर्यकरण गर्नुपर्छ होइन। त्यसैको लागि हिजो यो घरहरू त हामीले भड्काएको थियो, भाइहरूलाई याद छ कि थाहा छैन, याद छ यो पहिला घर थियो यहाँ दक्षिणतिर घर थियो, त्यो घर भड्काएर हामीले पार्क बनाएका थियौँ।
पहिला यता थियो, पसलहरू थियो टन्नै
अनि त्यसपछि सर हाम्रो अनि उसले जस्तो कि अब उदाहरणको लागि जुन यो पिङमालको त्यो एउटा पोखरी त्यहाँ थियो नि, इन्डिया पहिलाकै शैलीमा बनाएको थियो।
सल्लाह